दर्शक, यतिखेर हामी हैदराबाद हाउसमा छौँ र हैदराबाद हाउसमा यतिखेर नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा भर्खरै वार्ता सकेको छ। अब दुई देश बीचको डेलिगेसनको वार्ता सुरु भएको छ र डेलिगेसनको वार्तामा महत्त्वपूर्ण व्यक्तिहरू सहभागी हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउबा, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र दुवै देशबाट चाहिँ महत्त्वपूर्ण र वरिष्ठ व्यक्तित्वहरू अथवा मन्त्रीहरू सहभागी हुनुहुन्छ र ब्युरोक्राट्सहरू सहभागी छन् र आज महत्त्वपूर्ण सम्झौता हुँदैछ। सम्झौतापछि यहाँ आयोजित पत्रकार सम्मेलनमा दुवै देशका प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम छ। आज बिहानैदेखि प्रधानमन्त्री शेरबहादुर देउबा निकै व्यस्त हुनुभयो। उहाँले राजघाटमा गएर महात्मा गान्धीको समाधिमा चाहिँ फुल गुच्चा चढाइसकेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्नको लागि यतिखेर हैदराबाद हाउसमा आउनुभएको छ र हामी यहाँबाट प्रत्यक्ष प्रसारणमा छौँ। र यतिखेर जसरी वार्ताहरू भयो, यो वार्ताले नेपाल भारत सम्बन्धमा अथवा शेरबहादुर देउबाको भारत भ्रमणले के सन्देश दिन खोजेको छ त, भ्रमण कति उपलब्धिमूलक भयो त भन्ने बारेमा हामी लगातार समीक्षामा रहनेछौँ। र नेपाल भारत जानकार पत्रकार परशुराम काफ्ले यतिखेर हाम्रो बीचमा हुनुहुन्छ। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। परशुरामजी, के छ हालखबर, कस्तो रहिरहेछ यो भ्रमणको उपलब्धि के के हुन सक्छ?
हस्, thank you very much. अब भ्रमणको उपलब्धि त परिणाममा हेर्नुपर्छ हामीले, होइन। अब प्रधानमन्त्री शेरबहादुर देउबा चाहिँ नेपालको तर्फबाट लगभग 4 वर्षको अन्तरालपछि भारत भ्रमणमा आउनुभएको छ। यसका दुई तिनवटा आयाम छन् भन्ने मलाई लाग्छ। एउटा दुईवटा देशको चाहिँ हाम्रो ऐतिहासिक सांस्कृतिक सम्बन्ध हाम्रो रहँदै आएको छ र त्यो सन्दर्भमा चाहिँ राजनीतिक नेतृत्वको बिचमा चाहिँ भ्रमणहरूको आदान प्रदान एकदमै महत्त्वपूर्ण हुन्छ र त्यो सिलसिलामा अब अहिले प्रधानमन्त्री देउबा चाहिँ राजनीतिक संवादको लागि र एउटा दुईटा देशको बिचमा एउटा विश्वास आर्जनको लागि उहाँ आउनुभएको छ। त्यो हिसाबले यो भ्रमण चाहिँ एउटा निरन्तरता जस्तै देखिए पनि वास्तवमा
यसको सन्देश के हो? जस्तो शेरबहादुर देउबाले नयाँ दिल्लीले किन बोलायो अहिले?
होइन, मलाई यस्तो लाग्छ शेरबहादुर देउबाले पनि भ्रमण गर्न चाहनुभएको र नयाँ दिल्लीले पनि किन बोलायो भने नेपालमा अहिले अलिकति लामै समयपछि चार वर्ष पछाडि नेपाली काङ्ग्रेस अथवा एउटा डेमोक्रेटिक पार्टीको नेतृत्वमा सरकार बनेको अवस्था छ, भलै हाम्रो त्यहाँको राजनीतिक घटनाक्रम जेसुकै होस्। र यहाँ पनि अब भारतीय जनता पार्टीको यहाँ सरकार छ, अब एउटा स्थायी सरकार छ यहाँ। त्यसकारण चाहिँ नेपालमा खास गरेर प्रजातान्त्रिक शक्तिसँगको सहकार्यलाई अलिकति मजबुत गर्नको लागि उहाँसँगको अलिकति सहकार्यलाई चाहिँ बढी भारतले जोड दिएको हो जस्तो मलाई चाहिँ लाग्छ र त्यही सिलसिलामा उहाँ आउनुभएको हो।
जस्तो तपाईँलाई भ्रमणहरू भइरहँदाखेरि आज दोस्रो दिन होइन, नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सामूहिक रूपमा पनि वार्ता गर्नुभयो, वान टु वान पनि वार्ता गर्नुभयो, डेलिगेसनको रूपमा पनि अहिले वार्ता भइरहेको छ। वार्तापछि संयुक्त हस्ताक्षर कार्यक्रम छ। हस्ताक्षर कार्यक्रममा अब आज के के कुरामा सम्झौता हुन्छ, नेपाल भारतमा चाहिँ एउटा आगामी दिनमा विकासको लागि आर्थिक सम्पन्न नेपाल बनाउन भारतको चाहना होला। धेरै विषयवस्तु छन्, तपाईँलाई थाहा छ, नेपाल भारत सम्बन्धमा समस्याहरू पनि छन्। ती समस्याको पोको सबै प्रधानमन्त्री शेरबहादुर देउबाले नरेन्द्र मोदीसँग पुगाउनु भयो होला।
मलाई यस्तो लाग्छ हाम्रो दुईटै देशको चाहिँ यस्तो सम्बन्ध छ कि प्रधानमन्त्रीको तहमा पनि सबै विषयमा छलफल हुन्छ, परराष्ट्र मन्त्रीको तहमा पनि सबै विषयमा छलफल हुन्छ र दुईटा देशको बिचका यावत बहुआयामिक विषयहरू छन्, बहुआयामिक इस्युजमा छलफल गर्ने हाम्रा बहुआयामिक मेकानिजमहरू पनि छन्। त्यसकारण चाहिँ प्रधानमन्त्रीले नै सबै पोकाहरू फुकाइरहनु पर्ने अवस्था चाहिँ छैन। तर पनि यो एउटा शीर्ष नेतृत्व तहको भ्रमण भएको हुनाले यो भ्रमणमा चाहिँ नेपाल भारत सम्बन्धका सबै पक्षमा, चाहे तपाईँको चाहिँ राजनीतिक सम्बन्धको कुरामा होस्, चाहे जनस्तरको र सांस्कृतिक सम्बन्धको कुरा होस्, चाहे आर्थिक विकास र कनेक्टिभिटी पूर्वाधार विकास लगायतको सन्दर्भमा होस्, चाहे सुरक्षा सहकार्यको सवालमा होस्, त्यही कारण सबै विषयमा विस्तारपूर्वक नै छलफल हुन्छ। र यसमा चाहिँ नेपालका प्रधानमन्त्रीले आफ्नो सरकार त राख्नुहुन्छ नै, भारतका प्रधानमन्त्रीले पनि नेपालसँग सम्बन्धित आफ्नो सरकार पनि राख्नुहुन्छ। त्यसकारण चाहिँ दुईटै देशको बिचमा एकदमै खोलेर उच्च स्तरमा चाहिँ संवाद हुने यो अवसर भएको हुनाले यसमा पक्कै पनि खोलेरै सबै विषयमा छलफल भएको हो भन्न सकिन्छ।
त्यसो भ्रमण सार्थक र परिणाममुखी होला।
अब यसलाई यो रेगुलर प्रकृतिको भ्रमण हो र एउटा राजनीतिक विश्वास आर्जन गर्ने भ्रमण भएको हुनाले त्यो सन्दर्भमा यो भ्रमण चाहिँ लाई अब सफलै मान्नुपर्छ। किनभने राजनीतिक एउटा विश्वास, आपसी विश्वास आर्जन मतलब हाम्रो मात्रै आवश्यकता होइन कि भारतको पनि आवश्यकता भएको हुनाले दुईटै देशको आवश्यकता पुरा गर्ने सन्दर्भमा मलाई लाग्छ यसले एउटा राम्रै एउटा सन्देश पनि गएको छ र यसलाई सकारात्मकै मान्नुपर्छ।
Thank you so much Parshuramji, thank you.
हस्, thank you.
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूलाई देखाउन चाहन्छौँ अब केही समयपछि नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यहाँ आइपुग्दै हुनुहुन्छ। यहाँ दुवै देशका प्रधानमन्त्रीहरूले चाहिँ सम्बोधन गर्ने कार्यक्रम छ र पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम छ। हामी यसबारेमा पनि आज तपाईँलाई देखाउन चाहन्छौँ। यो ठाउँमा चाहिँ अहिले केही समयपछि दुवै देशका प्रधानमन्त्री आउनुहुन्छ। नरेन्द्र मोदी, शेरबहादुर देउबाले आएर यहाँ बसेर सम्बोधन गर्ने कार्यक्रम छ भने यहाँ चाहिँ दुवै देशका चाहिँ मन्त्रीहरू, सचिवहरू, ब्युरोक्राट्सहरू आउने, राजदूतहरू आउने र यहाँ बसेर चाहिँ दुवै देशको संयुक्त रूपमा चाहिँ आज हस्ताक्षर पनि हुँदैछ र के के सम्झौता हुँदैछ भन्ने कुरामा चाहिँ हामी तपाईँहरूलाई केही समयपछि ताजा अपडेट गराउनेछौँ। आजको यो भ्रमणको कुरा गर्दाखेरि, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, यसले दिन खोजेको सन्देशको कुरा गर्दाखेरि, दुई देशबिचको सम्बन्धको कुरा गर्दाखेरि यो सम्बन्ध प्रगाढ छ, सुमधुर छ, जनस्तरमा छ। धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रमा नेपाल भारत सम्बन्ध युनिक छ। त्यसैले यो सम्बन्धलाई दिगो बनाउन, यो सम्बन्धलाई एउटा विश्वासमा परिणत गर्नको लागि नेपालको प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा एउटा विशेष चाहिँ आज वार्ता भएको छ। यो वार्तापछि यहाँ विशेष रूपमा चाहिँ पत्रकार सम्मेलन, सामूहिक पत्रकार सम्मेलन यहाँ हुनेछ र दुवै देशका प्रधानमन्त्रीहरूले पत्रकारहरूलाई सम्बोधन गर्ने कार्यक्रम पनि छ। हामी त।